वीरगञ्जमा रगतको चरम अभाव भएको छ। नेपाल रेडक्रस सोसाइटी पर्सा शाखाद्वारा वीरगञ्जमा सञ्चालित रक्त सञ्चार केन्द्रमा हाल रगतको अभाव देखिएको हो। वर्षेनी गर्मीयाम सुरु भए लगत्तै रक्त सञ्चार केन्द्रमा रगतको अभाव हुँदै आएको छ। यस वर्ष पनि गर्मीयाम सुरु भएदेखि नै रगतको अभाव देखिएको हो। नारायणी अस्पताल सहित वीरगञ्जका विभिन्न अस्पतालमा पछिल्लो समय बिरामीको चाप बढेसँगै रगतको अभाव देखिन थालेको हो। अहिले यहाँका अस्पतालहरूमा बिरामीको चाप बढेको नारायणी अस्पताल प्रशासनले जनाएको छ। गम्भीर प्रकृतिका बिरामीको संख्या बढेसँगै रगतको माग बढेको हो। तर पनि जेनतेन गरेर आपूर्ति गर्ने प्रयास भइरहेको नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र वीरगञ्जका प्रमुख एवं प्राविधिक अधिकृत सौरभ राज पाण्डेले बताउनुभयो।
अहिले गर्मीको महिना सुरु हुने बित्तिकै रगतको डिमान्डमा एकदम धेरै चाहिँ सङ्ख्यामा चाहिँ अचानक बढोत्तरी हुन्छ। त्यस्तै अनुसार अब गर्मीको समयमा रक्तदानको सङ्ख्यामा पनि कमी हुन जान्छ। खुलामा हरेक ठाउँमा रक्तदान गर्न धेरै हदसम्म कठिनाइ पनि हुन्छ हामीहरूलाई। शीतल ठाउँको त्यति उपयुक्त ठाउँ हामीले पनि हरेक ठाउँमा पाउन सक्दैन। त्यस कारणले पनि रगतको सङ्कलनमा चाहिँ गिरावट देखिन्छ। त्यही पनि धेरै हदसम्म हामीले अहिलेसम्म चाहिँ धाएका छौँ र धाउँदैछौँ। अब अहिले लगभग हप्तामा 3देखि 4वटा डोनेसन प्रोग्रामहरू भइरहेछ। तर त्यो डोनेसन प्रोग्रामबाट अहिले धाउनु पर्ने स्थिति छैन। यहाँ दिनहुँ यस अहिले हाम्रो शाखाबाट मात्रै तपाईँको 70देखि लिएर 100, 110 युनिटसम्मको डेलीको यहाँबाट डिमान्ड छ, डेलीको यहाँबाट माग छ। अब त्यो हिसाबले डेली 100देखि 70देखि 110 जना हामीले रक्तदाता चाहियो, डोनरको यहाँ चाहियो, तर त्यति सङ्ख्यामा डोनर छैन। त्यसकारण बिरामीहरूले धेरै हदसम्म कठिनाइ पुग्न गइरहेको छ। यस क्रममा अहिले डिमान्डमा भएको सबभन्दा बढी चाहिँ बी पोजिटिभ हुन्छ। जहिले पनि बी पोजिटिभको यो हाम्रो क्षेत्रमा सबभन्दा बढी चाहिँ मान्छे बी पोजिटिभ भएका कारण बिरामी पनि बी पोजिटिभको धेरै आउने गरिरहेका छन्। बिरामीको चाप पनि बी पोजिटिभको सबभन्दा अत्याधिक हुन्छ। अहिले पनि हाल हाम्रो चाहिँ रक्त सञ्चार केन्द्रमा बी पोजिटिभको रगतको धेरै हदसम्म अभाव छ।
अहिले दिनहुँ रक्त सञ्चार केन्द्र वीरगञ्जमा रगत खोज्दै आउनेको भिड लाग्ने गरेको छ। रक्त सञ्चार केन्द्रमा रगतको अभाव भए पनि सेवाग्राहीलाई सोधभर्ना प्रक्रियाबाट रगत उपलब्ध गराउने गरिएको पाण्डेले जानकारी दिनुभयो। अहिले दिनहुँ रक्त सञ्चार केन्द्र वीरगञ्जमा रगत लिनेको भिड लाग्ने गरेको छ। अहिले पनि रगत लिन पालो पर्खेर बिरामीका आफन्तहरू रक्त सञ्चार केन्द्रमा बसिरहेका छन्। त्यही लाइनमा बसेका पर्सा सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 2 का शिवराज भण्डारीले बिरामी पत्नीको लागि रगत लिन आफू रक्त सञ्चार केन्द्रमा आएको बताउनुभयो।
परिवारको लागि हो। हजुर। खोइ सर, त्यो अनुभूति भएन, किनभने मैले बेला बेलामा आएर डोनेट आफैले गरिरहन्छु होइन। त्यो भएर सरहरूले पनि चिनिराख्नु भएको थियो, एभाइलेबल भयो मेरो लागि चाहिँ।
सुत्केरी पत्नीलाई रगत अभाव भएपछि 12 नौतन बहुअरीका सन्दीप कुमार शाह रगत लिन रक्त सञ्चार केन्द्र पुग्नु भएको थियो। रगत नपाएपछि उहाँले आफैले केन्द्रलाई सोधभर्नाबाट रगत लिन लाइनमा बसेको बताउनुभयो। दुई पोका आवश्यक रहेको रगतमध्ये एक पोका रगत मात्र पाइएको उहाँले बताउनुभयो।
दुई पोका होइन, पाएको छैन, एउटा दिएको छु, अर्को चाहिँ फेरि अब आउने रहेछ।
अन्य सिजनभन्दा बढी यही सिजनमा धेरै रगतको अभाव हुने गरेको पाइएको छ। खास गरी गम्भीर प्रकृतिका बिरामीलाई रगतको अभाव देखिएको नारायणी अस्पताल वीरगञ्जका चिकित्सक डाक्टर राकेश कुमार चौरसियाले बताउनुभयो।
अरू सिजनमा चाहिँ अब यतिकै पनि वेदर फेभरेबल भयो भने मान्छे घर बाहिर बढी हुन्छन्। त्यस्तो वेदरमा चाहिँ हुने ब्लड डोनेसन क्याम्पेनहरूमा यत्तिकै घुम्न अथवा कौतूहलवश पनि त्यो ठाउँमा पुगेको मान्छेहरूले फर्स्ट टाइम हो, एकचोटि म पनि ब्लड दिन मिल्छ कि भन्ने एउटा जिज्ञासाले एलिजिबल ठहरिए भने फर्स्ट टाइमरहरू पनि आफै उत्प्रेरित भएर आउँछन्। तर अहिलेको गर्मीमा एकदम अति आवश्यक नभइकन मान्छेहरू सकभर घर बाहिर निस्किन खोज्दैनन्। त्यो भएर पनि ब्लड डोनेसन क्याम्पेनहरूमा मान्छेहरू एक्सपेक्टेड मात्रामा पुगिराखेका हुँदैनन्। त्यो कारणले चाहिँ ब्लडको अभाव चाहिँ हुन जान्छ हाम्रो ब्लड ब्याङ्कमा। अब अपरेटिभ केसेसहरूमा समयमा ब्लड पुगेन भने जानै जान सक्ने हुनसक्छ। त्यही भएर ब्लड चाहिँ अति आवश्यक कुरा हो। सकभर अब मौसम जे जस्तो भए पनि आफ्नो पहुँचमा भएको ठाउँमा ब्लड डोनेसन क्याम्पेनहरू भइराखेको छ भने जीवनदान गर्ने हिसाबले अभिप्रेरित भई हामी सकभर आफू एलिजिबिलिटी अनुसार हरेक 3-3 महिना, 4-4 महिनामा दिन सक्ने योग्य भएपछि ब्लड दिएको राम्रो।
रगतको अभाव कम गर्न युवा पुस्ता अघि सर्नुपर्छ। रक्तदान महादान र जीवनदान समेत हो। 18 वर्ष पूरा भई 45 किलो भन्दा बढी तौल भएका स्वस्थ व्यक्तिले सामान्यतया 3-3 महिनाको अन्तरालमा रक्तदान गर्न सक्छन्। त्यसकारण पनि रक्तदान कार्यक्रम नियमित रूपमा आयोजन हुनैपर्छ। माई टेलिभिजनको लागि पवन यादवको रिपोर्ट।